ल यो आज ओपनिङ गरेको डिस्प्ले होम हेर्नलाई त गाडी लिएर आएको भएदेखि हामीले यो पार्किङ पनि नपाउने रहेछ। यत्रो विशाल जतासुकै ठाउँको ठाउँ जम्मैतिर पार्किङ गरेर मान्छे हिँडिराखेका छ। अनि बच्चा पनि लिएर आउने मान्छेलाई त यहाँ कहाँ पार्किङ गरेर अनि कहाँ पुग्नु होला, कस्तो गाह्रो। आज 100+ घरको यहाँनिर चाहिँ अवलोकन कार्यक्रमहरू छ, त्यसकारण हामी पनि जाउँ त हेरौँ भनेर हेर्न आएको। यहाँ त हेर्नु त गाडी लिएर आएको भएदेखि पार्किङ गर्ने ठाउँै छैन रहेछ आज त, यस्तो धेरै। हाई वेदिका, हामी कहाँ गएको भन्दै? आजको ओपन गरिएको डिस्प्ले होमहरू चाहिँ यही डाँडाको घरदेखि उता हो। धेरै मान्छेहरू यसरी हेर्दै फर्किँदै गरेका छन्। हामी पनि यही घर हेर्न भनेर चाहिँ आएको, तर यस्तो धेरै भिड।
के गर्छु कुनै स्कुलमा पनि?
अब अस्ट्रेलियाको नयाँ बनेको घरको नमुना घर हेर्नलाई हामी आज जाँदैछौँ।
What are you sitting on? Are you sitting on a pram or not?
तपाईँहरूले पनि हेर्नुहोला।
Then?
म आज सकेसम्म यो नमुना घर देखाउँछु। यतातिर पनि फटाफट नवनिर्माणाधीन घरहरू भइरहेको छ।
गएको छैन त्यतिकै।
ल नमुना घरको पछाडिपट्टि यस्तो खालको देखिन्छ। ल हेर्नुहोस् यो नमुना घर, यो चाहिँ अहिले किन्न पाइँदैन। यस्तो खालको घर बन्छ, त्यसपछि अब हामीले यहाँ छानेर घर लिनु पर्नेछ।
यहाँ त सकिने रहेछ नि।
ल ल हेर्नुहोस् नमुना घरहरू यस्तो छ।
कस्तो दामी हेर्नु न घर।
हेर्नु त अस्ट्रेलियामा नवनिर्मित घरहरू। यो कति कति रुपियाँ घर होला नि?
यहाँबाट छिर्दै होला नि। परबाट यसो गर्दै खासमा यहाँबाट छिर्दै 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 चाहिँ जानु।
उताबाट हेर्दै हेर्दै आउँ
ए होइन होइन होला।
ल जाउँ।
It's to attract people.
ल अस्ट्रेलियाको डेमो हाउस हेर्नु त, यस्तो घर बनाएपछि अनि बेच्छन् रे। यहाँ डेमोन्स्ट्रेसन गरिरहेको छ, मान्छे राखेका छन्, यस्तो भइरहेको छ। आज यहाँनिर मेला लागिरहेको छ, यो घरको मेला। र सम्पूर्ण यो डेमो हाउस हो। यो अहिले घर बेच्दैन, यो अन्य घर बेचिसकेपछि अनि मात्रै अन्तिममा यो डमी हाउसहरू चाहिँ बिक्री गर्ने चलन छ अरे। ल यो सम्पूर्ण घर डेमो हाउस हो। हामी पनि यो घर हेर्न आइरहेका छौँ। के काम राम्रो हेरेर जाउँ।
उयो बच्चालाई झ्याउ लागिसक्यो।
ल यहाँ त उता मेला लागिरहेको छ, के के खानिदिन्छ होला फ्रीमा।
टोइलेटको लाइन लागेको रहेछ।
खाने त होइन रहेछ।
होइन।
ल यो घर बन्नुभन्दा पहिले यो एरियाको लागि यहाँ पार्क सार्क सबै बनाएर रेडी भइसकेको छ। यो टोलको लागि बच्चा बच्चीको लागि खेल्ने चिल्ड्रेन पार्क यस्तो रेडी छ।
Don't ask them for anything.
यो घरको लागि सबै यो टोलको पार्क एरियामा यहाँ चाहिँ आज यो चाहिँ डिस्प्ले होमको ओपनिङ, ग्रान्ड ओपनिङ सेरेमनीको बेलामा यहाँनिर मेला जस्तो लागिरहेछ। अस्ट्रेलियामा कुनै पनि ठाउँमा प्लानिङ गरिसकेपछि यसरी मजाले सबै बाटोघाटो आदि इत्यादि ढल सबै कुरा वृक्षारोपण गरिसकेर मात्रै घर बिक्री गर्ने योजना हुन्छ, हस्तान्तरण गर्ने योजना हुन्छ। त्यसकारण को विकासित देशको छुट्टै पहिचान हुन्छ। आज यो ठाउँमा यो सबै तयारी घर चाहिँ अवलोकनको लागि, पब्लिक एक्सेस गर्नको लागि चाहिँ आज ग्रान्ड ओपनिङ कार्यक्रम भएको हुनाले आज यहाँ खुल्ला गरिदिएको छ। यो मेलाको रूपमा सबैजना घर हेर्न आएका छन्। कोही घर नयाँ किन्नलाई आएका छन् भने कोही चाहिँ अब नयाँ घर बनाउनको लागि कोठा चोठा आदि इत्यादिको नमुना कस्तो हुनुपर्छ भन्ने आइडिया लिनको लागि पनि सजिलो हुने हुँदा यो ठाउँमा चाहिँ यस्तो खालको यहाँनिर चाहिँ मेला लागिरहेको छ। यो मेला चाहिँ ठ्याक्कसँग यो 100+ घरको बिचमा एउटा यो चिल्ड्रेन पार्क पनि बनाइदिएको रहेछ। यो चिल्ड्रेन पार्ककोमा चाहिँ यहाँनिर चाहिँ मेला लागिरहेको छ। मजाले खाँदै पिँदै गर्दै घर हेर्दै आदि इत्यादि गर्ने कामहरू गरिरहेको छ। आज यहाँको ग्रान्ड ओपनिङ सेरेमनीमा यहाँको नयाँ नवनिर्मित घर अवलोकन गर्न म पनि आएको थिएँ, यहाँ आएको थिएँ। त्यो बिचमा एउटा पार्क बनाएको रहेछ। त्यो पार्कको वरिपरि चाहिँ यहाँ विभिन्न स्टलहरू राखेर जानकारी दिने, खानपिन बेच्ने आदि इत्यादि गर्ने कार्यक्रमहरू भइरहेको रहेछ। ल नातिले डाइनोसर पाउँदैछ अब यहाँ सित्तैमा। फुट्यो त्यो पनि। ल ल, वाउ, यस्तो यस्तो पाउँछ ए। ल अब यहाँ आइसक्रिम खाने अरे। आइसक्रिम पनि दिँदो रहेछ क्या मेलामा। ल लकी नम्बरमा परिहाल्छ कि भनेर पूजा यहाँनिर लाइनमा बसिरहेको छ। अब हेरौँ यसो केही पर्छ कि। कसले किनिदियो यो तँलाई? हो,
कोही आउँदैन आउनु रे।
अनि यस्तो घरमा हाम्रो नि यस्तै बनाइदिउँ न एउटा यस्तै घर चाहियो। कोही घर 101, त्यसका बादै ठाउँ पनि राम्रो हाइटमा भएको ठाउँ, अनि यस्तो मजाले बनाएर बिक्री गर्छ र पो। यस्तो बिचमा यस्तो पार्क छ।
Sitting, dining. Wow. Bathroom. ए अब त्यसरी डमी हाउस मान्छे पब्लिकको लागि खुल्ला गरेर प्रदर्शन गरेर अवलोकन गराइसकेपछि अब यसरी यिनीहरूले चाहिँ यो खाली जग्गामा यसरी प्लटिङ गरेर हुन्छ। त्यो खाली जग्गामा चाहिँ यसरी पूर्वाधार उनीहरूले बाटोघाटो सबै आदि इत्यादि गरेर सबै प्लटिङ गरेर ठिक्क ठिक्क साइजको जग्गा पारेर हुन्छन्। त्यसपछि यो जग्गा चाहिँ उनीहरूले अवलोकन गरेको मान्छेले छानी छानी जग्गा सम्झौता गर्छ। यसरी बन्न लागेका अब ती बिक्रीमा राखेका जग्गा, घर जग्गा प्लटिङ यसरी चाहिँ बाटोघाटो सब तयार गरेर वृक्षारोपण सबै ठिकठाक पारिसकेपछि अब यहाँ यो बिजुली पानी सबै पोइन्ट ल्याइसकेको छ। अनि यहाँ एक एक टुक्रा घडेरी कति कति साइजको कत्रो कत्रो घर बन्ने साइज बनाएर बनाएको हुन्छन्। यहाँनिर ढलको पोइन्टहरू सबै बनाइसकेको छ। यहाँ सबै कुरा तयारी भएर बिजुली पानी ढल सबै भइसकेको छ। त्यस्तो खाली जग्गा यसरी चाहिँ अब मान्छेले त्यो बनाइएका नक्सा, जग्गाको साइज, आफ्नो पैसाको क्षमता अनुसार रियल इस्टेटसँग सम्झौता गरी ब्याङ्क प्रोसेस सुरु गर्न सकिन्छ। यसरी प्रत्येक घडेरीमा पानीको पोइन्टहरू आइसकेको छ। यो सानो सानो टुक्राहरू प्लटिङ प्लटिङ गरेर छुट्याएका छन् यिनीहरूले। यही अनुसार मान्छेले जग्गा छान्दै, सम्झौता गर्दै, खरिद गर्दै अनि ब्याङ्क प्रोसेस गर्छन्। दुनियाँमा हाई टेन्सन त जहाँसुकै हुन्छ, तर हाम्रो देशमा चाहिँ जग्गा दलालहरूले हाई टेन्सनको मुनि पनि के के गरेर झुक्याएर घडेरी बेच्ने गर्छ। तर यहाँ चाहिँ हाई टेन्सन कति क्षेत्र छोडेर घर निर्माण गर्ने हो, बस्ती बसाउने हो, त्यो क्षेत्र वरिपरि चाहिँ कति मिटर टाढा मात्रै घर बनाउने नर्म्सलाई पालना गरेर घर निर्माण गर्दछ। यसरी बस्ती बिचमा यस्तो हाई टेन्सन भएको क्षेत्र र यस्तो खाल्डाखुल्डी भएको क्षेत्र सबै यहाँ कहीँ पनि घर घडेरी बनाइँदैन। यस्तोलाई चाहिँ सिमसार क्षेत्र अर्थात् केही हिँडडुल गर्ने क्षेत्र अर्थात् वृक्षारोपण गरेर हराभरा बनाएर अनि गाउँलाई सुन्दरता बनाउने काम गर्दछ। हाम्रोमा हो भने यस्तो खाल्डाखुल्डी पुरपार पारेर फेरि त्यसलाई सम्याएर घडेरी बेच्ने झुक्याएर इत्यादि हुन्छ। यहाँ त्यस्तो हुँदैन। यसरी 5% डिपोजिटमा घर जग्गा किन्न पाइयो। जग्गा छानेर मान्छेले किनिसकेपछि व्यापारीले चाहिँ यसरी यस्तो बोर्ड टाँगेर उसको घडेरीमा गाडिदिन्छ। प्लटिङ गरेको ठाउँमा यसरी घर जग्गा बनिसक्दाखेरि त्योभन्दा पहिले यसरी पार्क सार्क निर्माण गरी चिल्ड्रेन पार्कहरू तयार भएर यसो डुल्ने घुम्ने बनाइसकेर अनि मात्रै यहाँ बस्ती विकासको निर्माण हुन्छ। त्यस्तो त्यो हाइटेन्सन भएको अथवा खाल्डाखुल्डी भएको, खोल्सा खोल्सी जस्तो भएकोलाई चाहिँ यसरी वृक्षारोपण आदि इत्यादि के के रोपेर सिमसार जस्तो बनाएर अनि वरिपरि हिँडडुल गर्ने ठाउँ बनाइदिन्छ। आज ओरन पार्कको होमवर्ल्डमा नवनिर्मित नमुना घर को आज ग्रान्ड ओपनिङ सेरेमनी थियो। हामी पनि त्यो ग्रान्ड ओपनिङ सेरेमनी हेर्न जाउँ भनेर हेर्न गयौँ। त्यहाँ 100+ घरहरू निर्मित रहेछ। त्यहाँ चाहिँ अब एउटै मात्रै कम्पनीले बनाएको छैन, विभिन्न कम्पनीले कसैले 5वटा, कसैले 10वटा, कसैले 20वटा घर बनाएको होला र विभिन्न खालका डिजाइनका घरहरू छन्। कोही बङ्गला स्टाइलको छ, कोही अब विभिन्न किसिमको छ, कोही एक तले छन्, कोही दुई तले छ। अनि कसलाई कस्तो खालको घर मनपर्छ र कुन कम्पनीको जग्गामा कस्तो खालको घर नक्सा छ, त्यो घर नक्सा आफूले छानेर मन परेको जग्गा आफ्नो हैसियत अनुसार, औकात अनुसार ब्याङ्क प्रोसेसमा अब आफू जुटाउन सक्ने, डकुमेन्ट जुटाउन सक्ने हैसियत भएका मान्छेहरूले अब उनीहरूको प्लटिङमा गएर चाहिँ फिल्डमा गएर जग्गा छानेर उनीहरूले बनाएको नक्सा अनुसारको घर जग्गा प्याकेजमा उनीहरू सम्झौता गरी घर बनाउनेछन्। यहाँको नियम यसरी डमी घर देखाएपछि अनि हाम्रो घरहरू चाहिँ यसरी बन्छ भनेपछि मात्रै अनि घर बिक्री गर्न सुरु हुन्छ। अब घर बिक्री गर्दाखेरि अब अहिले सुरुमा जे जसरी सम्झौता भए पनि उनीहरूको 6 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्षभित्रमा घर दिनुपर्ने उनीहरूको सम्झौता हुन्छ। त्यही अनुसार सम्झौता गरेर उनीहरू ब्याङ्क प्रोसेस सुरु गर्छन्। ल त आजको हाम्रो यो नमुना घरको भिडियो अवलोकन गरी अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद छ।